प्रतिभा प्रस्फुटन कानुङ अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हटै पट्ट कोके ङा प्रतियोगी नम्बर 4 दीपिका आले मगर तर्फिङ झोर्ले जेदौ सिमिङे पाउ नमस्कार। कला प्रकृतिको सिर्जना हो र कलाकार हुनु साँच्चै भगवानको आशिष हो। नेपाल कलाको धरोहर हो। हाम्रो कलाले संस्कृति, परम्परा, रीतिरिवाज र प्रथाहरूलाई समृद्ध बनाएको छ। प्राचीन समयदेखि वर्तमानसम्म हामीले कलालाई माया र संरक्षण गर्दै आएका छौँ, जसका निम्ति अझै पनि काठका हस्तकलाहरू, भित्ते चित्रहरू र जटिल पत्थरका मूर्तिहरू जीवित छन्। चित्रकलाले आत्मप्रेम गर्न सिकाउँछ र आफूभित्रको नयाँ रूपलाई चिन्न मद्दत गर्दछ भन्ने धारणा राख्ने यसै क्षेत्रमा भिजेकी म हुँ 18 वर्षे प्रतियोगी नम्बर 1 दीपिका आले मगर। बागमती प्रदेश खाडादेवीको आशीर्वाद रहेको रामेछाप जिल्ला गाउँभरिकी म मगर्नी हाल ललितपुर जिल्लामा बस्दै आएकी छु। ललितकला क्याम्पसको स्नातक तहमा फाइन आर्ट्स पढ्दै गरेकी म मेरो चित्रकला मार्फत सम्पूर्णमा मगर समुदायको समृद्ध इतिहास बताउन चाहन्छु। चित्रकला साथसाथै मलाई नाच्न, गीत सङ्गीत सुन्न र स्वयंसेविका भई काम गर्न मनपर्छ। भनिन्छ, चित्र शब्दको भाषा हो जसले मनको कथा सुनाउँछ। मलाई विश्वास छ, हाम्रो यस प्रयासले मगरहरूको संस्कृतिलाई पुस्तौँसम्म सुरक्षित राख्न तथा समाजमा विशिष्ट रूपले चिनिन सहयोग गर्दछ। अन्ततः मेरो यस भनाइ र सोचाइलाई आकार दिनुहुने एसटी क्रिएसनका टिम साथै सफलताको मोडसम्म डोराउनुहुने मेरा आमा बुबा र साथी सङ्गीप्रति मनैदेखि माया र सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जिल्लौ।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 1। यसैगरी मिस मगर नेपाल 2024को प्रतियोगी नम्बर 2लाई आफ्नो परिचयको लागि अगाडि बढ्न अनुरोध गर्दछु।
मगरधुन रस्तो उठान, प्रतिभा प्रस्फुटन कानुङ अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हतै पट्ट कोके ङा प्रतियोगी नम्बर 19 आशिका गर्बुजा मगर तर्फिङ जोरले जेदौ सिङपाउ नमस्कार। आमा ममताकी खानी, प्रेरणाकी रानी र धैर्यताकी प्रतिमूर्ति हुन्। कसैको लागि तपाईँ एउटा आमा हुनुहुन्छ, तर मेरा लागि तपाईँ संसार हुनुहुन्छ। अरूले स्वर्ग कहाँ छ भनेर सोद्धा मैले मेरी आमाको न्यानो काखलाई सम्झन्छु अनि मुस्कुराउँदै भन्छु, मेरी आमाको न्यानो काख। प्रतिकूलताको सामना गर्दा मेरी आमाको आत्मविश्वास, मेहनत र अरूप्रति गरेको सहयोगी व्यवहारले मलाई हरेक दिन एउटा असल, राम्रो र मेहनती व्यक्ति बन्न प्रेरित गरेको छ। दुःखमा नआत्तिने र सुखमा नमात्तिने स्वभावका कारण आमाबाट नै ठुलो शिक्षा लिन पाएँ। मेरो मार्गदर्शक, प्रेरणा, मेरो बौद्धिकताको स्रोत, मेरो शक्तिको स्तम्भ बनिदिनु भएकोमा संसारकै सबैभन्दा भाग्यमानी छोरी भएको महसुस गरेकी छु। साथै जीवनमा कहिले पनि हरेस नखाई एउटा असल, राम्रो र मेहनती व्यक्ति बन्नुपर्छ भन्ने अठोट लिएकी म हुँ प्रतियोगी नम्बर 2 आशिका गर्बुजा मगर। हिमाल र नदीनालाबाट बग्ने सफा, स्वच्छ र मिठो पानी जस्तै असल, इमान्दार मन र मिठो बोली भएका मानिसहरू बसोबास गर्ने ठाउँ म्याग्दी जिल्लाको बेखोला गाउँलाई प्रतिनिधित्व गर्दै यस मिस मगर नेपाल 2024 मा सहभागी भएकी छु। हाल म पोखरा लामाचौर बस्दै आएकी छु। मैले आफ्नो पढाइ एनटिएचएमसी बिएचएम फर्स्ट इयरमा अगाडि बढाइरहेकी छु। भविष्यमा म मिठा मिठा परिकारका खाना बनाई एक असल सेफ बन्ने लक्ष्य लिएकी छु र मलाई फुर्सदको समयमा नाच्न, गाउन र नयाँ नयाँ ठाउँहरूमा भ्रमण गर्न असाध्यै मनपर्छ। अन्त्यमा यस मिस मगर नेपाल 2024 सिजन 7 मा आफ्नो लुकेको प्रतिभा प्रस्फुटन गर्न यो सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक एसटी क्रिएसन टिम र मेरा हरेक इच्छा र चाहनालाई पुरा गर्न हर पल सहयोग गर्नुहुने मेरा परिवारजनलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मिस मगर नेपाल 2024 को प्रतियोगी नम्बर 2 आशिका डंगोलका।
मगरधुन रस उठान, प्रतिभा प्रस्फुटन, कानुङ अभियान, इलाम लेके छान्छ, मुली पाहुना, पाहुना कोट, निर्णायक मण्डल हटै पट्टको के ङा। प्रतियोगी नम्बर 3 अनुजा पुन मगर टर्फिन झोर्ले जेडो सिमिलिपाउ नमस्कार। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। भनिन्छ नि, बाहिरी सुन्दरताले भन्दा भित्री सुन्दरताले मानिसलाई आकर्षित बनाउँछ। त्यसरी नै जब कालीगण्डकी नदी तरिन्छ तब सुन्दर बागलुङ बजार स्वागत गर्दछ। बागलुङ जिल्ला गण्डकी प्रदेशको एक महत्त्वपूर्ण र सुन्दर जिल्ला हो। यो जिल्ला हिमालयन पर्वत श्रृङ्खलाको दक्षिणी भेगमा अवस्थित रहेको छ। यसलाई प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र सांस्कृतिक विविधताले भरिपूर्ण मानिन्छ। त्यसमध्ये मुख्य कालिका मन्दिर बागलुङ जिल्लाको धार्मिक स्थलहरूमध्ये एक हो। यस मन्दिरमा मुख्य रूपमा देवी कालीको पूजा गरिन्छ। यस मन्दिर दर्शन गर्नका लागि वर्ष नै लाखौँको सङ्ख्यामा देश तथा विदेशबाट श्रद्धालु भक्तजनहरूको ओहिरो लाग्ने गर्दछ, जसको कारण यहाँको पर्यटन व्यवसायमा समेत टेवा पुगेको छ। मन्दिर वरिपरि प्राकृतिक सुन्दरताले भरिपूर्ण, साथै त्यसबाट वरपरका हिमालहरूको सुन्दर दृश्य समेत अवलोकन गर्न सकिन्छ। पञ्चकोट, गाजाको दह, राजाको दरबार र ढोरपाटन जस्ता पर्यटकीय स्थल भएको काठेखोला गाउँपालिका डगराम 4 को मगर समुदायमा जन्मिएकी, हाल पोखरामा बसोबास गर्दै आएकी म हुँ 19 वर्षीय प्रतियोगी नम्बर 3 अनुजा पुन मगर। भविष्यमा एक असल र सक्षम नारी बन्ने लक्ष्य लिई हाल पोखराको पृथ्वीनारायण क्याम्पसमा शिक्षाशास्त्र अध्ययन गर्दै आएकी छु। मलाई फुर्सदको समयमा नयाँ नयाँ कुराहरू सिक्न, नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्न, साथै समाजसेवा गर्न अत्यन्तै मनपर्छ। अन्त्यमा मलाई यस मिस मगर नेपाल 2024 सिजन 7 को प्रतियोगितामा सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक आइएसटी क्रिएसन टिम लगायत मेरा हरेक पाइलामा साथ, सहयोग र हौसला प्रदान गर्नुहुने मेरा प्यारा परिवारजनप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। धन्यवाद जिलो।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 3 अनुजा पुन मगरलाई र प्रतियोगी नम्बर 4लाई अगाडि आइदिन अनुरोध गर्दछु।
मगरधुन रस उत्थान, प्रतिभा प्रस्फुटन, कानुङ अभियान, इलाङ लेके छान्छ, मुली पाहुना, पाहुनाको द, निर्णायक मण्डल हतै पट्टको के ङा। प्रतियोगी नम्बर 4 नरिसा पुन मगर तर्फिन झोर्ले जेडो मिलनसारको एकता। शिरमा धौलागिरी र चुरे हिमाल खुल्दा डाफे र मुनाल नाचिरहेको हुन्छ। तल म्याग्दी र कालीगण्डकी नदी कलकल बग्दै खाले बास्ने ताल संसारकै गहिरो अन्धगच्छी सिङ्गा तातोपानी कुण्ड हुँदै लेकमा थकमक्क लाली गुराँस फुल्दा सालेजो, शिरफुल, पुर्ख्यौली, ख्याली नाच्दै स्वागत गरिरहेको हुन्छ। संस्कृति र प्राकृतिक सौन्दर्य मात्र नभई यार्सागुम्बा र पाचौले जस्ता अमूल्य जडीबुटीले धनी मगर जातिको बाहुल्यता भएको म्याग्दी जिल्लाको मोतीलाई प्रतिनिधित्व गर्दै आएकी म हुँ 21 वर्षीय प्रतियोगी नम्बर 4 नरिसा पुन मगर। म हाल पोखरा नदीपुरमा बसोबास गर्दै आएकी छु। मैले बेनी सामुदायिक माविबाट 12 पास गरेकी छु। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भनिन्छ नि, असारमा आली लगाए पो मङ्सिरमा बाली खान पाइन्छ। त्यस्तै म पनि हाम्रो मगर समुदायको लोप हुँदै गएको वेशभूषा, संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ। सिक्ने र सिकाउने हेतुले आफूले नजानेको अरूबाट सिक्दै हाम्रो संस्कृतिको संरक्षण र जगेर्ना गर्ने साथै अरूको भर नपरी आफै गरेर देखाउनुपर्छ भन्ने धारणाले एक सक्षम, असल, आत्मनिर्भर महिला उद्यमी बन्ने लक्ष्य लिएकी छु। मलाई नयाँ ठाउँहरूको अवलोकन गरी नयाँ कुराहरू सिकेर आफूमा भएको कमी कमजोरीहरूमा निखारता ल्याउन र साङ्गीतिक माहौलमा रम्न मनपर्छ। अन्त्यमा यस मिस मगर नेपाल 2024 सिजन 7मा सहभागी भई आफ्नो प्रतिभा प्रस्फुटन गर्न अवसर प्रदान गर्नुहुने आयोजक एसटी क्रिएसन र मेरो हरेक पाइलामा साथ सहयोग गरिदिनुहुने मेरो परिवार, आफन्तजन र साथी सङ्गीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जिलो।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 4 नरिसा पुन मगर।
मगरठुट प्रस्फुटन, प्रतिभा प्रस्फुटन, कानुन अभियान इलानलेके छान्छ मुली पाहुना पाहुनाको ड निर्णय मण्डल हटै पट्टकोके nga प्रतियोगी नम्बर बाँगा सरिता थापा मगरतर्फे छोरले जेदो सिमिङे पाउ नमस्कार। जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको खेल हो, तर मृत्युपछि पनि मानिसको मनमा जीवित रहनु असल कर्मको फल हो। शान्तिका अग्रदूत गौतम बुद्धको यो भनाइलाई आत्मसात गर्दै मानवता नै एउटा व्यक्तिको सुन्दर रूप हो र मानवताले नै एउटा व्यक्तिलाई अनुशासित बनाई सबैको मनमा सदाभर बसाउँछ भन्ने धारणा बोकेकी नेपालको बागमती प्रदेशको पूर्वी भागमा अवस्थित रामेछाप जिल्लामा हुर्किएकी मगर्नी चेलीबाट फेरि पनि नमस्कार। जिल्लाको सदरमुकाम तामाकोशी नदीको किनारमा रहेको एउटा सुन्दर सहर मन्थली, जसलाई तीन लाल साइटहरूले प्रचलित बनाएको ठाउँ र विभिन्न जात जातिका समुदायले भरिपूर्ण भएको ठाउँ, म हुँ 24 वर्षे प्रतियोगी नम्बर 5 सरिता थापा मगर। सम्पूर्ण समुदायलाई सम्मान र आफ्नो मगर समुदायलाई प्रतिनिधित्व गर्दै यस मिस मगर नेपाल 2024मा प्रस्तुत भएकी छु। एउटा बलिरहेको मैनबत्तीबाट थुप्रै मैनबत्तीहरू बाल्न सके झैँ म पनि एक निजी विद्यालयमा शिक्षिका भई हजारौँ विद्यार्थीहरूको भविष्य उज्यालो बनाउँदैछु। सानैदेखि गरिब, दुखी र अशक्त वृद्ध वृद्धालाई सहयोग गर्न चाहँदै र वनपहामा नाच्दै हुर्किँदै गर्दा विभिन्न प्रतियोगिता र कार्यक्रममा आफ्नो प्रतिभा।
देखाई सबैको मन जित्ने मौका प्राप्त गरिसकेकी छु। म अझै एक सक्षम, आत्मनिर्भर र असल नारी भई एक भगवान स्वरूप सहयोगदाता बनी सबैको मनमा बस्न चाहन्छु। भनिन्छ, कसैको जिन्दगी केही मिनेटमै बदलिँदैन, तर केही मिनेटभरमै लिएको एक सही निर्णयले उसको जीवन नै बदल्न सक्छ। त्यसैले म यो सुनौलो अवसर प्रदान गरिदिनुहुने आयोजक एसटी क्रिएसन टिम लगायत मेरा हरेक पाइलामा साथ, सहयोग र हौसला दिनुहुने मेरो प्यारो परिवारजनप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। धन्यवाद। जिलौ।
धेरै धेरै धन्यवाद। प्रतियोगी नम्बर 5 सरिता थापा मगर।
मगरधुन रस उठान, प्रतिभा प्रस्फुटन, कानुङ अभियान। इलामले केछान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हटै पट्ट गोगे ङा प्रतियोगी नम्बर 2 माया दर्लामी मगरो तर्फिङ झोरले जेदौ सिमिलिपाउ नमस्कार। एक सुन्दर शान्त जीवनको कहानी हुँ म, फुलको बगैँचाको माली हुँ म, जगत जननी जन्मदाता नारी हुँ म, यो संसारलाई माया र स्नेह दिने छहारी हुँ म। कहिले कसैको छोरी, कहिले बहिनी, कहिले बुहारी त कहिले आमा बनेकी नारी हुँ म। अँध्यारो जीवनमा प्रकाश ल्याउने लक्ष्मी दुर्गा जानकी हुँ म। चल्दैन हामी बिना कसैको जीवन, हरेक जीवनको कहानी हुँ म। कहिले पनि आफूलाई कमजोर नठान्ने धरतीको जस्तै गोर्खाली हुँ म। हो, म नारी हुनु पाउनुमा निकै गर्व गर्छु, किनकि मलाई प्रकृतिले दिएको कोमल हृदय, नारीत्व, बच्चा सिर्जना गर्न सक्ने शक्ति, धैर्यता र सहनशीलताका यी अनगिन्ती अवशेषहरू हामी नारीमा छन्। अनि म बाँचेको धरती, मैले टेकेको धरातलबाटै म अझै पनि अर्को जन्म भएछु भने नारी अर्थात् महिला नै भएर जन्मन र बाँच्न चाहन्छु भन्ने विचार भएकी म हुँ 21 वर्षीय प्रतियोगी नम्बर 6 माया दर्लामी मगर। स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा बस्दै आइरहेकी म एक सक्षम र व्यवसायी महिला बन्ने लक्ष्य राखेकी छु। अहिले वालिङ मल्टिपल क्याम्पसमा BBS third year पढ्दै गरेकी मलाई नाच्न, नयाँ नयाँ ठाउँहरू भ्रमण गर्न, नयाँ कुराहरू सिक्न र फुर्सदको समयमा समाजसेवीको रूपमा काम गर्न असाध्यै मनपर्छ। यस मिस मगर नेपाल 2024 सिजन 7 मा सहभागी हुनु नै मेरो लागि सौभाग्यको कुरा हो। आफूभित्र रहेका कला, प्रतिभा, क्षमतालाई प्रस्फुटन गर्दै व्यक्तित्व विकासका साथ हाम्रो मौलिक परम्परा र संस्कृतिको बारेमा ज्ञान अनुभव बटुल्न र हाम्रो पहिचानको उत्थान गरी जगेर्ना गर्नका लागि सहभागिता जनाएकी छु। अन्त्यमा मलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक एसटी क्रिएसन टिम र मेरो हरेक पाइलाहरूमा साथ, सहयोग, हौसला दिनुहुने मेरो परिवारजनप्रति उच्च सम्मान व्यक्त गर्दछु। धन्यवाद। जिल्लौ।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 6 माया दर्लामी। र ग्रुप ए को परिचय हामीले सुनिसकेको छौँ र भने ग्रुप ए को प्रतिस्पर्धीहरूलाई ब्याक स्टेज जान अनुरोध गर्दछु। त्योभन्दा पहिला प्लिज उहाँहरूको परिचय राउन्डको यो उहाँहरूको परिचय सुनिसकेपछि उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। साथसाथै उहाँहरूलाई ब्याक स्टेज गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।